हामी भनेको मालिक हो, हामीसँग पावर छ, हामीसँग शक्ति छ, हामीसँग राजनीतिक एजेन्डा छन्, जनता लाटा छन्, जनतालाई तपाईँ हामी ढाँट्न सक्छौँ, जनतालाई उल्लु बनाउन सक्छौँ, जनतालाई मत झडाउने एउटा चाहिँ मेसिन बनाउन सक्छौँ भनेर पछिल्लो लामो समयदेखि उनीहरूले सोचिरहे र तपाईँ हाम्रो जिन्दगीमा तपाईँ हामीलाई बारम्बार उनीहरूले त्यो प्रयत्न गरिरहे। अस्ति उनीहरू भन्ने गर्थे यो स्थानीय निकायको चुनाव अगाडि के हुन्छ र स्वतन्त्र उम्मेद्वार उठेर के गर्छन् र यिनीहरूले कहाँ जित्छन् र जिते पनि गर्ने के हो र सबै हाम्रो उनीहरूले बारम्बार यो भनिरहेका थिए। तपाईँ हामीले देख्यौँ अहिले देशका 753वटा स्थानीय निकायले आफ्नो प्रतिनिधि पाएका छन्, 750वटा स्थानीय निकायका जनप्रतिनिधिहरू सुतिरहेका छन्। काठमाडौँ, धरान र धनगढीले कसरी काम गरिरहेको छ? आज यिनीहरूले संरक्षण गरेका, यिनीहरूले प्रोटेक्सन गरेका, यिनीहरूले राज्यको ढुकुटी, राज्यको सम्पत्ति, राज्यको चाहिँ माटो, राज्यको जमिन जबरजस्त तरिकाले हडप्न लगाएका यिनका चाहिँ संरचनाहरूमाथि रातारात डोजर चलेका छन्। तपाईँ धरानमा हेरौँ, तपाईँ हामी काठमाडौँमा हेरौँ, के नेपालका सार्वजनिक अस्पतालहरूप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक शिक्षाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक सेवाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको यो जुन बाटो छ त्यो प्रति हामी खुसी छौँ? अहिले काठमाडौँमा उनीहरूले जबरजस्त तरिकाले स्टन्ट बनाउन खोजेका छन्, फोहोर उठाउन सकेन भनेर निच्च दाँत देखाइरहेका छन्। काठमाडौँका 10वटा संसदहरू के उनीहरू बोल्न सक्दैनन्? के उनीहरू लाटा छन्? के उनीहरू चाहिँ मरेका छन्? कि संसदको काम होइन? संसदको घरबाट फोहोर निस्किँदैन, संसद भवनबाट फोहोर निस्किँदैन, बालुवाटारबाट फोहोर निस्किँदैन, सिंहदरबारबाट फोहोर निस्किँदैन। र त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितिसकेपछि फोहोर उठ्ने काम भइरहेको छ, तर उनीहरू चाहिँ एउटा कुनामा बसेर थपडी बजाइरहेका छन्।
प्रचण्डजी भन्दै हुनुहुन्छ अन्तिम पटक, कहिलेसम्म अन्तिम पटक आउँछ प्रचण्डजीलाई म यो मञ्चबाट खुल्ला रूपमा सोध्न चाहन्छु। शेरबहादुर देउबाजी भन्दै हुनुहुन्छ ज्योतिषीले मलाई 7 पटक प्रधानमन्त्री बन्ने भन्दैछ, 5 पटक बनिसक्नुभयो। के भएमा तपाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो? के गर्नुहुन्छ त्यसकारण तपाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो? अर्का नायक ओलीजी भन्दै हुनुहुन्छ आफ्नो परिवार सम्हाल्न नसकेर परिवारलाई टुक्रा टुक्रा बनाएर राख्ने नेतृत्वले देश एक बनाउँदैन। यो प्रश्न छ। आफ्नो परिवारलाई मिलाएर राख्न नसक्नेले दुई तिहाईको साँचो आफ्नो हातमा पाइरहँदा यो देश चलाउन नसक्नेले फेरि पनि जनतालाई भ्रमित गरेर जनतालाई ललिपप बाँडेर सरकारमा आउने जुन चेष्टा गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मैले खुल्ला रूपमा भनेको थिएँ, रवि लामिछानेजी, रमेश खरेलजी, हेमराजजी, यस्ता सयौं युवाहरू हुनुहुन्छ, पुण्यजी, धेरै युवाहरू हुनुहुन्छ, सबै एक ढिक्का भएर मेरो तेरो होइन यहाँ, म कुन पार्टीको अध्यक्ष होइन यहाँ, म कुन अभियानको संयोजक होइन यहाँ। अब देश बनाउने जिम्मेवारी लिउँ। अब महिलाहरूले सिन्दुर पुछेर राजनीतिमा आउन जरुरी छैन। यो अभियानले 50% महिलालाई समान अवसर दिने प्रकारले अभियानले आफ्नो रणनीति बनाएको छ।
आज गणतन्त्र स्थापना भयो, सङ्घीयताको चाहिँ नाराहरू दियो। आज के पायो देशले, के पायो जनताले, के पायो नागरिकले? आज 90 लाख युवाहरूलाई नीतिगत रूपमा यिनीहरूले बेचिरहेका छन्। यो विश्वकै एउटा युवालाई बेच्ने देशको रूपमा स्थापित भएको छ। पारिवारिक सरकारको जुन एउटा प्रत्याभूति भएको छ, आज भोलि बिहान यिनीहरूको घर जलाउन नपरोस्, यिनीहरूलाई रोडमा घिसार्न नपरोस्, यिनीलाई रोडमा ल्याएर मट्टीतेल हालेर मार्न नपरोस्। यो देशको सवाल हो। देशको सवालमा हामीले कसैप्रति कन्सिडर गर्न चाहँदैनौँ।
बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ, उहाँको टोन भोइसबाट थाहा हुन्छ, उहाँको जेस्चरबाट थाहा हुन्छ उहाँ साँच्चीकै इमान्दारीपूर्वक बोल्नु भएको छ कि छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। तपाईँले नागरिकहरूलाई केही समयको लागि झुकाउन सक्नुहुन्छ, केही नागरिकलाई सधैँको लागि झुकाउन सक्नुहुन्छ र क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई अब झुकाउन सक्नुहुन्न। सिद्धियो, अब तपाईँको सिद्धियो। क्षेत्र नम्बर 2 मा अब कसैले उम्मेदवार नदिए हुन्छ।
यस कार्यक्रमका सभापति र यहाँ उपस्थित प्रमुख अतिथि र तपाईँ सबैलाई मेरो नमस्कार छ।
पछिल्लो 5 वर्षदेखि हामीले सडकबाट तपाईहरू भ्रष्टाचार नगर्नुस्, तपाईहरू राष्ट्रघात नगर्नुस्, तपाईहरू बलात्कारीलाई कारवाही गर्नुस्, तपाईहरू सार्वजनिक जग्गा नखानुस् र सबैभन्दा ठुलो महामारी भएको बेला तपाईहरू एउटा मास्क 750 का दरले नल्याउनुस्, कम्तीमा जनतालाई नठग्नुस् र जनताले निर्वाचित गरेको सांसद जनताको घर दैलोमा गइदिनुस् र जनताको समस्या के छ भनेर बुझिदिनुस् भनेर बारम्बार आवाज उठायौँ। त्यो आवाज मैले मात्रै उठाएन, त्यो आवाज हामी सबैले उठायौँ। त्यो आवाज यहाँ हाम्रो आदरणीय व्यक्तित्व रमेश खरेल सर हुनुहुन्छ, उहाँले उठाउनुभयो, पुण्य प्रसाई सरले उठाउनुभयो र तपाईँ सम्पूर्ण मिडियाकर्मी र आम मान्छेले हामीले आवाज निरन्तर उठायौँ। तर जो संसद भवनभित्र बसे, जसले तपाईँ हाम्रो मत लिएर राष्ट्रको विकास गर्छौँ, जनताको समस्याको समाधान गर्छौँ भनेर भनिरहे, तिनीहरूले कहिल्यै पनि सुनेनन्। उल्टै आवाज उठाउने मान्छेहरूको हातमा हतकडी लगाएर हिरासत राख्ने प्रयत्न गरिसकेपछि आज नेपालको काठमाडौँदेखि काकडभिट्टा, काठमाडौँदेखि कञ्चनपुरसम्म पुराना भ्रष्ट राजनीतिक दलका विरुद्धमा नेपालका हरेक नागरिकले स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने अभियान चलाउनु भएको छ। यो नेपालको राजनीतिमा एउटा नौलो आयाम र देश परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण आधार हो। हामीले सडकबाट आवाज उठायौँ, सडकबाट लड्यौँ र सडकबाट आवाज उठाएर हाम्रो आवाज नसुनिसकेपछि हामीले अहिले के प्रयत्न गर्यौँ भने अब हामी सडकबाट आवाज उठाउँदैनौँ, अब हामी सदनभित्र प्रवेश गर्छौँ र सदनभित्र जसले राष्ट्रघात गरिरहेका छन् तिनीहरूको कठालो समातेर सदनभित्र नै तिनीहरूलाई जुत्ता हान्ने, तिनीहरूले पारित गरेका असम्मानजनक विधेयकहरूलाई च्यात्ने, तिनीहरूलाई त्यहीँभित्र बोल्न सक्ने बनाउनेका लागि आज देशैभरिबाट उम्मेदवारी उठ्ने, उम्मेदवार उठाउने र स्वतन्त्र तरिकाले अगाडि बढ्ने क्रम जारी छ। यसलाई चाहिँ तपाईँ हामी सबैले यो हलबाट ताली ठोकेर चाहिँ स्वागत गर्नुपर्ने हुन्छ र सबैजना कृपया एकचोटि ताली बजाउनु। उनीहरूले के सोचे अथवा के थाहा पाए अथवा के बनाए तपाईँ हामीलाई भने, हामी भनेको मालिक हो, हामीसँग पावर छ, हामीसँग शक्ति छ, हामीसँग राजनीतिक एजेन्डा छन्, जनता लाटा छन्, जनतालाई तपाईँ हामी ढाँट्न सक्छौँ, जनतालाई उल्लु बनाउन सक्छौँ, जनतालाई मत झडाउने एउटा चाहिँ मेसिन बनाउन सक्छौँ भनेर पछिल्लो लामो समयदेखि उनीहरूले सोचिरहे र तपाईँ हाम्रो जिन्दगीमा तपाईँ हामीलाई बारम्बार उनीहरूले त्यो प्रयत्न गरिरहे। तर अहिले अब उनीहरूलाई हामीले चुनौती दिइरहेका छौँ कि यदि उनीहरूलाई लाग्छ हामीसँग जनमत छ, उनीहरूलाई लाग्छ हामी चुनाव जित्छौँ, उनीहरूलाई लाग्छ हामी यो देशलाई परिवर्तन गर्छौँ र हामीसँग जनाधार छ भन्ने लाग्छ भने यो रोस्टमबाट र तपाईँको मिडिया मार्फत म उनीहरूलाई के चुनौती पेश गर्न चाहन्छु भने आउँदो मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरू गठबन्धन होइन, कम्तीमा सिङ्गल सिङ्गल चुनाव लडेर देखाउनुहोस्। तपाईँहरूको यसपालि जमानत जफत गर्नका लागि नेपालका युवाहरू, नागरिकहरू सबै एकजुट भएर लागिरहेका छन्। अहिले हामीले देखेका छौँ, अस्ति उनीहरू भन्ने गर्थे यो स्थानीय निकायको चुनाव अगाडि के हुन्छ र स्वतन्त्र उम्मेद्वार उठेर के गर्छन् र यिनीहरूले कहाँ जित्छन् र जिते पनि गर्ने के हो र, सबै हाम्रो उनीहरूले बारम्बार यो भनिरहेका थिए। तपाईँ हामीले देख्यौँ अहिले देशका 753वटा स्थानीय निकायले आफ्नो प्रतिनिधि पाएका छन्। एवं ड्याम 750वटा स्थानीय निकायका जनप्रतिनिधिहरू सुतिरहेका छन्। काठमाडौँ, धरान र धनगढीले कसरी काम गरिरहेको छ। आज यिनीहरूले संरक्षण गरेका, यिनीहरूले प्रोटेक्सन गरेका, यिनीहरूले राज्यको ढुकुटी, राज्यको सम्पत्ति, राज्यको चाहिँ माटो, राज्यको जमिन जबरजस्त तरिकाले हडप्न लगाएका यिनका चाहिँ संरचनाहरूमाथि रातारात डोजर चलेका छन्। तपाईँ धरानमा हेरौँ, तपाईँ हामी काठमाडौँमा हेरौँ र म एउटा संसद भएर के हुन्छ भन्ने कुरा स्मरण गर्न चाहन्छु। तपाईँ हामी केही समय अगाडि जाउँ, तत्कालीन सांसदमा सभामुख रामचन्द्र पौडेल थिए। त्यो बेला सांसदभित्र एकजना सांसद हुनुहुन्थ्यो गोल्चे सार्की भन्ने। त्यो बेला संसद भवनभित्र रामचन्द्र पौडेलमाथि जुत्ता हानिएको थियो। अस्ति मात्रै तपाईँ हामी देखौँ, हेरौँ संसद भवनभित्र एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ, एकजना सांसदले कुर्ची उच्चाएर चाहिँ त्यहाँ हानाहान गर्दाखेरि कसै सांसदले झ्यालबाट हाम फालेका थिए, कसैले पर्खाल लागेर बाहिर आएका थिए। हामी जसरी सडकमा लड्यौँ, अब हामी सदनमा लड्नका लागि सदनबाट जनताको आवाज बोल्नका लागि राष्ट्रघात, बारम्बार राष्ट्रघात गर्ने, सिमाना बेच्ने, राष्ट्रघाती सम्झौता गर्ने, माटो बेच्ने सम्झौता जसले जसले गरे, जसले जसले भ्रष्टाचार गरे, भ्रष्टाचारको अखडा गर्ने थलो संसद भवनलाई बनाए, तिनीहरूको घाँटी समात्नका लागि, तिनीहरूको कठालो समात्नका लागि, तिनीहरूलाई संसद भवनभित्रबाट लखेट्नका लागि आम मान्छेले आज आफ्नो स्वतन्त्र उम्मेदवारी घोषणा गरिएको हो। र काठमाडौँ क्षेत्र नम्बर 2 बाट एउटा सचेत नेपाली लामो समयदेखि उहाँले अभियान चलाउनु भयो। पछिल्लो लामो समयदेखि उहाँ सडकमा हुनुहुन्छ, समाजसेवा गर्नुभएको छ। यहाँ अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ उहाँको बारेमा। पछिल्लो लामो समयदेखि उहाँले पुस्तक लेख्नुहुन्छ, सेवा गर्नुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ। र काठमाडौँ क्षेत्र नम्बर 2 बाट हाम्रो आदरणीय व्यक्तित्व पुण्य परसाईले आफ्नो उम्मेदवारी दर्ज गर्दै हुनुहुन्छ अथवा आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। र उहाँलाई एकदम बधाई, जितको अग्रिम शुभकामना। र दुई नम्बर क्षेत्रका जनताले एकचोटि लामो समयदेखि माधव नेपाललाई जिताएर त्यहाँ के गरियो, अरू राजनीतिक दलका पार्टीहरूलाई जिताएर के भएको छ, नाङ्लेभारदेखि कोटेश्वरसम्म आइपुग्दाखेरि के के असमानजनक चाहिँ वितरण छ, माथि अलि माथि सिन्धुपाल्चोकको सिमानातिर जाँदाखेरि, शङ्करापुरतिर जाँदाखेरि त्यहाँ कस्तो छ विकासको रेसियो र कोटेश्वर आसपासमा आउँदाखेरि कस्तो छ, कोटेश्वरको जाम कस्तो छ, तपाईँ हामीले प्रष्ट बार बार यो कुरा देखिरहेका छौँ। र 2 नम्बर निर्वाचन क्षेत्रका जनताले, 2 नम्बर क्षेत्रका परिवर्तन चाहने आम युवाहरूले, नागरिकहरूले यसपालि पुण्य परसाईलाई आफ्नो अमूल्य मतदान गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ, हामीले आशा लिएका छौँ। पछिल्लो दशकौंदेखि भनौँ, अझ लामो समयदेखि, पछिल्ला कैयौँ दशकदेखि जसले तपाईँ हामीलाई धुरु धुरु रुवायो, जसले हाम्रो मतको दुरुपयोग गर्यो, जसले नक्कली घोषणापत्रहरू लेखे, जसले नक्कली घोषणापत्र रूपी उदारा तमसुकहरू ल्याएर तपाईँ हाम्रा घरका दराजहरू खोतल्ने हो भने आज यिनीहरूका उदारा घोषणापत्रहरूले भरिएका छन्, जसले तपाईँ हामीलाई मत लिइसकेपछि जनावरको जस्तो व्यवहार गरे, गुलामको जस्तो व्यवहार गरे, जसले तपाईँ हामीलाई दासको जस्तो व्यवहार गरे, तपाईँ हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे, तिनीहरूको विरुद्धमा ब्यालेट विद्रोह गर्न आवश्यक छ। तिनीहरूलाई एकचोटि कुकुरको मत मराउन आवश्यक छ, तिनीहरूलाई एकचोटि धुरु धुरु रुने बनाउन आवश्यक छ। अहिलेसम्म, आजका दिनसम्म जसले तपाईँ हामीलाई धुरु धुरु रुवाए, जसले तपाईँ हामीलाई सोच्न बाध्य बनाए, जसले तपाईँ हामीलाई तल्लो दर्जाको व्यवहार गरे, मङ्सिर 4 गते तपाईँ हामीले त्यस्ता व्यक्तिहरूलाई धुरु धुरु रुवाउन आवश्यक छ। तपाईँ हामी अस्पतालमा जाउँ, तपाईँ हामी स्कुलमा जाउँ, तपाईँ हामी सार्वजनिक सम्पदाहरूमा जाउँ, तपाईँ हामी सार्वजनिक सेवा लिने ठाउँमा जाउँ, तपाईँ हामी सडकमा जाउँ, तपाईँ हामी सरकारी कार्यालय र अफिसमा जाउँ, कुनै पनि ठाउँमा आज राम्रो काम हुन सकेको छैन। कुनै पनि ठाउँमा तपाईँ हामीले चाहे जस्तो भइरहेको छैन। के नेपालका सार्वजनिक अस्पतालहरूप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक शिक्षाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको सार्वजनिक सेवाप्रति तपाईँ हामी खुसी छौँ? नेपालको यो जुन बाटो छ त्यो प्रति हामी खुसी छौँ? अहिले काठमाडौँमा उनीहरूले जबरजस्त तरिकाले स्टन्ट बनाउन खोजेका छन्, फोहोर उठाउन सकेन भनेर निच्च दाँत देखाइरहेका छन्। काठमाडौँका 10वटा संसदहरू के उनीहरू बोल्न सक्दैनन्? के उनीहरू लाटा छन्? के उनीहरू चाहिँ मरेका छन्? कि संसदको काम होइन? संसदको घरबाट फोहोर निस्किँदैन, संसद भवनबाट फोहोर निस्किँदैन, बालुवाटारबाट फोहोर निस्किँदैन, सिंहदरबारबाट फोहोर निस्किँदैन। र त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितिसकेपछि फोहोर उठ्ने काम भइरहेको छ, तर उनीहरू चाहिँ एउटा कुनामा बसेर थपडी बजाइरहेका छन्। पुण्य परसाईको उम्मेदवारी भनेको आफ्नो निर्वाचन क्षेत्रभित्र जुन तरिकाको असमानजनक एउटा चाहिँ वितरण छ, ठाउँ ठाउँमा फोहोर छ, ट्राफिक व्यवस्था जाम छ, त्यसको ठोस नीति बनाउनका लागि, त्यहाँ भएका जनप्रतिनिधिहरूलाई निर्देशन गर्नका लागि, स्थानीय मान्छेहरूसँग समन्वय गरेर कम्युनिटी पार्टिसिपेसन गरेर ठोस तरिकाले व्यवस्थापन गर्नका लागि संसद भवनभित्र आवाज उठाउनका लागि पनि उहाँको उम्मेदवारी हो। र मैले पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी अस्ति घोषणा गरेको छु। काठमाडौँ क्षेत्र नम्बर 5 जहाँ बालुवाटार छ, जहाँ शीतल निवास छ, देशका प्रधानमन्त्री र राष्ट्रपति बसिरहे, उनीहरूले असमानजनक तरिकाले जनतामाथि विभेद गरिरहे। बालुवाटार र शीतल निवासले राष्ट्रपति र प्रधानमन्त्रीलाई मात्रै पालेको छैन, देशका स्वाधीन नागरिक र स्वाधीन मान्छेहरूको आवाज बोल्ने उम्मेद्वारलाई पनि जिताउँदछ भन्ने सन्देश दिनका लागि मेरो उम्मेदवारी त्यहाँ रहेको छ। र पुण्य प्रसाईजीलाई यो मञ्चबाट म जितको अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहोस्। एकले दुई, दुईले चार, चारले आठजनालाई प्रचार गर्ने भन्ने हाम्रा अभिव्यक्तिहरू के छन्, स्वतन्त्र उम्मेदवारी किन किन मान्छेले चाहिँ अहिले फरक तरिकाले चाहिँ काम गर्ने भन्ने कुरा सिकाउन आवश्यक छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।
रूपान्तरण गर्नुहोस्, परिवर्तन होइन। पानीबाट बाफ बन्ने, बरफ बन्ने, फेरि पानी नै बन्ने, यो प्रवृत्तिलाई हामीले तोड्नुपर्छ अब। र समाजले, हाम्रो समुदायका नागरिकले, हरेक आमाले, हरेक बच्चाले, हरेक पेसा व्यवसायीले खोजेको एउटा सुन्दर नेपाल अब हामीले बनाउनुपर्छ। म एउटा पेसा व्यवसायी पनि हो। म लामो समय स्वास्थ्यकर्मी भएर मेरो आफ्नो क्षेत्रमा मैले सक्ने योगदान गरेर आएको हुँ। तर मैले आफ्नो पेसा व्यवसायमा रहिरहँदा यो मुलुक दिनदिनै आक्रान्त भएको मेरा आँखाले, मेरा भावनाले, मेरा विवेकले देखिसकेपछि मैले अब बन्द कोठामा पढाउने काम बन्द गर्नुपर्छ। अब खुल्ला चौरमा, खुल्ला समाजमा जहाँ विकृति छ, जहाँ विसङ्गति छ, जहाँ अन्धकार छ, त्यहाँनिर मैले शिक्षाको ज्योति बाल्नुपर्छ भनेर 4 वर्ष अगाडिबाट भ्रष्टाचार विरुद्धको अभियान काठमाडौँमा हामीले सामूहिक रूपमा सुरु गर्यौँ। तपाईँ हामी सबैलाई थाहा छ, भ्रष्टाचारले अत्यन्तै आक्रान्त बनाएको छ। त्यति मात्रै होइन, बेरोजगार छ, त्यति मात्रै होइन, दिनानुदिन महिलाहरू हिंसामा छन्, बलात्कारमा छन्। दिनमा 6 जना छोरीहरूको बलात्कार हुने हाम्रो तथ्याङ्कले देखाएको छ। नेपाल भ्रष्टाचारको निकै अगाडि मुलुक पहिचान स्थापित गरेको अवस्था छ र वर्षौंदेखि, दशकौंदेखि हामीले एउटै पात्रहरूलाई कहिले रामे, कहिले श्यामे, कहिले काले, कहिले सेते बनाएर शासन गर्न पठाइरह्यौँ र उनीहरूले तपाईँ हामी सर्वसाधारण व्यक्तिहरू, नागरिकहरू जसले संविधानमा व्यवस्था भएका मौलिक हक मात्रै मागेका छन्, ठुलो कुरा मागेका छैनन्। नागरिकले घाँस मागेका छन्, बाँस मागेका छन्, कपास मागेका छन्, रोजगार मागेका छन्, शिक्षा, स्वास्थ्य, सुरक्षा मागेका छन्। त्योभन्दा धेरै नागरिकले केही पनि मागेका छैनन्। तर हामीले पठाएका प्रतिनिधिहरूले के गरे? आफ्नै परिवारलाई स्थापित गरे, नागरिकलाई विस्थापित गरे। आफूहरू हुकुमवासी भएर बसे, नागरिकलाई आज पनि सुकुम्बासीको ट्याग दिइरहेका छन्। बालुवाटार बेचे, कयौं काण्डहरू, काण्डै काण्डको देश बनाएर पहिचान गराइरहेको अवस्था छ। त्यति मात्र होइन, कोरोना जस्तो महामारी आएर नेपालीहरू छटपटाइरहेको बेलामा सिटामोल समेत दिन सकेन। यस्तो निरीह सरकार, यस्ता निरीह दल भन्दिनँ म, दलालीहरूले नेतृत्व गरेको, हत्याराहरूले नेतृत्व गरेको, अपराधीहरूले नेतृत्व गरेको सरकारलाई हाम्रो यो समुदायले खुल्ला रूपमा चुनौती दिएर एउटा स्वतन्त्र अभियान, यो देश बदल्ने अभियान, नागरिकको अवस्था बदल्ने अभियान, हिंसा, हत्या, बलात्कारको अन्त्य गर्ने अभियान, स्वास्थ्य सबैका पहुँचमा पुर्याउने अभियान, यो शक्तिले जुन सुरु गरेको छ, यसमा आम नागरिकहरूलाई तपाईहरूको लोकप्रिय मिडियाबाट मैले सन्देश दिनै पर्छ। आज आम नागरिकहरूलाई यो अभियानमा जोडिनको लागि हामी आह्वान गर्न चाहन्छौँ। सधैँ सधैँ हामीले हेर्ने एउटै अनुहारलाई कति हेर्ने, कहिलेसम्म हेर्नुपर्ने, कति लाख युवाहरू अझै बेचिनु पर्ने। प्रचण्डजी भन्दै हुनुहुन्छ अन्तिम पटक, कहिलेसम्म अन्तिम पटक आउँछ प्रचण्डजीलाई म यो मञ्चबाट खुल्ला रूपमा सोध्न चाहन्छु। शेरबहादुर देउबाजी भन्दै हुनुहुन्छ ज्योतिषीले मलाई 7 पटक प्रधानमन्त्री बन्ने भन्दैछ, 5 पटक बनिसक्नुभयो। के भएमा तपाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो? के गर्नुहुन्छ त्यसकारण तपाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो? अर्का नायक ओलीजी भन्दै हुनुहुन्छ, आफ्नो परिवार सम्हाल्न नसकेर परिवार नै टुक्रा टुक्रा बनाएर राख्ने नेतृत्वले देश एक बनाउँदैन। यो प्रश्न छ। आफ्नो परिवारलाई मिलाएर राख्न नसक्नेले 2/3 साँचो आफ्नो हातमा पाइरहँदा यो देश चलाउन नसक्नेले फेरि पनि जनतालाई भ्रमित गरेर जनतालाई ललिपप बाँडेर सरकारमा आउने जुन चेष्टा गरिराख्नु भएको छ उहाँहरूलाई अब हामीले जनजागरण कार्यक्रम लिएर यसरी नै सबै स्वतन्त्र दाजुभाइ दिदीबहिनीहरू एउटै छातामुनि आएर हाम्रो नेतृत्वलाई हामीले, हाम्रा सवाललाई हामीले नै नेतृत्व गरौँ। आउनुहोस्, पीडित पेसा व्यवसायीहरू, डाक्टरहरू, इन्जिनियरहरू आज आफ्नो देशमा रोजगार पाउनु भएको छैन, भोकको पेट काम गर्नु परेको छ। सबैजना आउनुहोस्, मिलौँ, सहकार्य गरौँ, यो मुलुक यो आमालाई बनाऊ। अब हाम्रो मौनताले, हाम्रो सहभागिता नहुँदासम्म यिनै कुशासकहरूले हामीमाथि शासन गरिरहन्छन्। त्यसकारण पनि मैले अस्ति पोखरामा भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मैले खुल्ला रूपमा भनेको थिएँ, रवि लामिछानेजी, रमेश खरेलजी, हेमराजजी, यस्ता सयौं युवाहरू हुनुहुन्छ, पुण्यजी, धेरै युवाहरू हुनुहुन्छ, सबै एक ढिक्का भएर, मेरो तेरो होइन यहाँ, म कुन पार्टीको अध्यक्ष होइन यहाँ, म कुन अभियानको संयोजक होइन यहाँ। अब देश बनाउने जिम्मेवारी लिउँ। 165 प्रत्यक्ष निर्वाचन क्षेत्रमा युवाहरूको सहभागिता बढाउँ, महिलाहरूको सहभागिता बढाउँ। अब महिलाहरूले सिन्दुर पुछेर राजनीतिमा आउन जरुरी छैन। यो अभियानले 50% महिलालाई समान अवसर दिने प्रकारले अभियानले आफ्नो रणनीति बनाएको छ। आउनुहोस्, क्षमता भएका युवाहरू आउनुहोस्। अब देश युवाहरूले चलाउने हो। जब युवाहरू आउनुहुन्छ, वृद्धहरू अस्ताउनुहुन्छ, युवाहरू ताली पिटेर बस्नुहुन्छ, भऱ्याङ बनेर बसिरहनुहुन्छ भने ती वृद्धहरूले फेरि पनि अझै 2 दशक अन्तिम घाटमा नपुग्दासम्म त्यो ठाउँ, त्यो पद, त्यो कुर्सीको लोभ उहाँहरूबाट हट्दैन। यति भन्दै म यहाँहरू सम्पूर्णलाई फेरि पनि अझै समय छ, आफआफ्नो ठाउँबाट यो शक्तिको परिचयलाई स्थापित गरौँ, नेपाल आमालाई बनाऊ, नेपाल आमालाई जोगाउँ, दुखी राखेको आमालाई मलमपट्टि गरौँ, सीमा जोगाउँ, बेचिएका नदी नाला फिर्ता गरौँ, राष्ट्रियता जोगाउँ र रोइरहेकी आमालाई आँसु पुछ्ने काम तपाईँ हामी छोराछोरीले गरौँ भन्दै हाम्रो उम्मेदवारलाई अत्यन्तै हार्दिकताका साथ म शुभकामना व्यक्त गर्दछु। उहाँ एउटा युवा, त्यसमा पनि बुलन्द आवाज भएको राष्ट्रिय विषयमा हामी धेरै समय आन्दोलनमा एकै ठाउँमा छौँ, अझै पनि एकै ठाउँमा हुनेछौँ र यस्ता बुलन्द आवाजलाई कुनै पनि हालतमा हराउने छुट तपाईँ हामीलाई हुँदैन, छैन पनि। उहाँलाई जिताउनुपर्छ। त्यो संसदभित्र अब सडकका आवाज उहाँहरूले पुर्याउनुपर्छ। यति भन्दै यहाँहरू सबैमा म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय आमा।
समारोहमा पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र देशलाई बनाउँछौँ, यो देशको बिग्रेको मुहारलाई हँसाउँछौँ र राष्ट्रलाई समुन्नत र समृद्ध बनाउँछौँ भनेर विगत लामो समयदेखि एउटा स्वतन्त्र रूपमा देशका जननागरिकहरूलाई आफ्नो विचार, अभिव्यक्ति, चेतना, जागरण र जागृति दिँदै आउनुभएका हाम्रा पुण्य प्रसाई, उहाँ अत्यन्त एउटा राष्ट्रवादी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग विगतको समयमा हामी दर्जनौँ स्थानमा गएर हामीले चाहिँ आन्दोलन पनि गरेको इतिहास पनि साक्षी छ र आज देश एउटा के भन्दा अनिर्णयको बन्दी भएको अवस्था पनि छ। यो अवस्थालाई हामीले परिवर्तन गर्न सकेनौँ भने हामी जन्मनु र नजन्मनुको कुनै सार्थकता रहँदैन भन्ने यो मेरो भनाइ पनि हो। र यो आज जुन एउटा प्रतिनिधि सभाको उम्मेदवारीको घोषणा कार्यक्रममा अब पुण्य प्रसाईज्यूले जुन एउटा विगतमा योगदान दिनुभएको छ, यो एउटा विज्ञ पनि हो, योग्य पनि हो र असल चाहिँ विद्वान पनि हो, साहित्यकार पनि हो, एउटा सञ्चारकर्मी पनि हो, राष्ट्रभक्त देशभक्त व्यक्तित्व पनि हो। यस्तो व्यक्तित्व वास्तवमा एउटा के भन्दा ओझेल परेको अवस्था पनि हामीले पाएका छौँ। यसैले आजका दिनबाट देशमा रहेका विगतमा देशलाई दोहन गरेका, भ्रष्टाचार गरेका, नीतिगत भ्रष्टाचारमा लिप्त भएका यस्ता चाहिँ नेतृत्वहरूलाई अब हामीले संसदमा जानबाट कुनै पनि हालतमा रोक्नु पर्दछ। यदि हामीले रोकेनौँ भने हाम्रो देश रहँदैन। यो ध्रुव सत्य पनि हो, यो शाश्वत यथार्थ पनि हो। जन्म र मृत्यु एउटा निश्चित विषय हो, जन्मेपछि मर्नुपर्छ, तर देशको लागि केही गरेर हामीले देशलाई मुहार फेरेर यो देशका जननागरिकहरूको भाग्य र भविष्य निर्माण गर्ने सवालमा हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दा देश हरेक चाहिँ चौतर्फी एउटा के भन्दा दोहनमा परेको अवस्था छ, वैदेशिक हस्तक्षेप भएको अवस्था छ। देशका चाहिँ यी 32 वर्षसम्म देशलाई अनुनयको बन्दी बनाएर पारिवारिक सरकारलाई प्रश्रय दिएर आफ्ना श्रीमती, बालबच्चा, नातापाता, ज्वाइँ, जेठान, बुहारीलाई सत्तामा राखेर अरबौं होइन खरबौंको दोहन गरेका छन्। यिनीहरूको हामीले हिसाब किताब लिनु नै पर्दछ। त्यसको लागि हामी नै के भन्दाखेरि यो देशलाई बनाउने, यो देशलाई विश्वमा एउटा युगन्तकारी परिवर्तन र विकसित राष्ट्रको रूपमा स्थापना गर्ने दायित्व हामीमा आएको छ। आज हामीले हेरेका छौँ, आज गणतन्त्र स्थापना भयो, सङ्घीयताको चाहिँ नाराहरू दियो। आज के पायो देशले, के पायो जनताले, के पायो नागरिकले? आज 90 लाख युवाहरूलाई नीतिगत रूपमा यिनीहरूले बेचिरहेका छन्। यो विश्वकै एउटा युवालाई बेच्ने देशको रूपमा स्थापित भएको छ। यस्ता नालायक गद्दार भ्रष्टाचारी देशद्रोहीलाई परास्त पार्नुपर्दछ। यिनीहरूले कमाएको सम्पत्ति छानबिन गर्नुपर्दछ। यति मात्र होइन, यिनीहरूले जुन एउटा अहिले संसद भत्ता हुन्छ, तपाईँले बुझ्नु भएको होला, 10-10 करोड संसदलाई पाल्नको लागि, फकाउनको लागि दिएको संसद क्लबको विकासको नाममा दिएका ती पैसाहरूले पनि हामीले छानबिन गर्नुपर्दछ। हामी मर्न, मार्न र देशको लागि शहादत हुन तयार छौँ, तर यस्ता राष्ट्रघातीहरूलाई परास्त गर्नु नै पर्दछ। आज तपाईँले भन्नुहोस्, कतिपटक तपाईँले देउपालाई प्रधानमन्त्री बनाउँछ, कतिपटक तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहुन्छ, कतिपटक चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहुन्छ। यी के हुन्? राष्ट्रका राष्ट्रघाती, यी विदेशीका गोटी हुन्, विदेशीको चाहिँ के भन्दा तलुवा चाट्ने हुन्। यस्ता अपराधी विखण्डनकारी देशद्रोहीलाई अब हामीले संसदमा जानबाट रोक्ने कि नरोक्ने, यो अहम प्रश्न हो। यदि हामीले रोक्न सकेनौँ भने हामी हुनु र नहुनुको अर्थ केही पनि छैन। त्यसैले अब यो एउटा स्वतन्त्र रूपमा देशलाई बनाउँछु भनेर एउटा अगाडि बढ्नुभएका युवा व्यक्तित्वहरू, नेतृत्वहरू हुनुहुन्छ, उनीहरूलाई म पूर्णतया शुभकामना, समर्थन र चाहिँ सहयोग, सद्भाव र मैले गर्नुपर्ने सहयोग अन्तर आत्मादेखि गर्ने बाचा, प्रण र प्रतिबद्धता यहाँहरू समक्ष म जाहेर गर्न चाहन्छु। उपस्थित सञ्चारकर्मीहरूले जसरी एउटा के भन्दा व्यक्तिगत व्यक्तिहरूका भावनाहरूलाई तपाईँहरूले पस्केर जनता माझमा लगेर देशलाई बचाउने काममा अहोरात्र खटिनु भएको छ। सञ्चारकर्मीको यसमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैमा पनि युट्युब च्यानल जस्ता सञ्चारका कर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ के भन्दा यो भनौँ ठुला मिडियाहरू बिकिसकेका छन्, कोही माओवादीका छन्, कोही के भन्दा कांग्रेसका छन्, कोही एमालेका छन्, उनीहरू के भन्दा व्यापारी घरानाका छन्। यिनीहरूबाट न देश बन्छ। यदि मिडियाले चाह्यो भने देशमा रहेको भ्रष्टाचार, अन्याय, अत्याचार र राष्ट्रघाती कदमहरूलाई 50% 40%मा झार्न सक्दछ। मिडिया भनेको त्यो शक्ति हो र तपाईँहरूलाई म विशेषतः धन्यवाद दिन चाहन्छु। जहाँ चाहिँ जस्ता कार्यक्रमहरू भएका हुन्छन्, हरेक कुराहरूलाई राष्ट्रलाई खबरदारी गर्ने क्रममा देशलाई बर्बाद पार्न यिनले चाहिँ के भन्दा नीतिगत रूपमा एउटा योजना र रणनीति बनाएर देशलाई यहाँ एउटा तपाईँले आफै सोच्नुहोस्, आजभन्दा 3 वर्ष पहिला यो देशको चाहिँ ऋण कति थियो? 8 खर्ब थियो, अहिले आएर 19 खर्ब बनायो। त्यो ऋण कसले तिर्ने? यिनका बाउले तिर्छ ऋण, यिनका हजुरबाउले तिर्छ ऋण। देशका जनताको नाउँमा आएको पैसा विधिवत रूपमा, नीतिगत रूपमा रणनीतिक योजना बनाएर 5 स्टार होटलमा बसेर हुस्केर चुसी खाएर जनताको रगत र पसिना अहिले चुसिरहेका छन्। जनता र जनताको भाग्य र भविष्यमाथि खेलवाड गरिरहेका छन्। खबरदार, यिनीहरूलाई चाहिँ यो देशबाट जस्तै श्रीलङ्का जस्तै राजसभाका जुन एउटा भनौँ एउटा पारिवारिक सरकारको जुन एउटा प्रत्याभूति भएको छ, आज भोलि बिहान यिनीहरूको घर जलाउन नपरोस्, यिनीहरूलाई रोडमा घिसार्न नपरोस्, यिनीलाई रोडमा ल्याएर मट्टीतेल हालेर मार्न नपरोस्। यो देशको सवाल हो। देशको सवालमा हामीले कसैप्रति कन्सिडर गर्न चाहँदैनौँ। त्यसैले सम्पूर्ण देशवासी जहाँ देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, नेतृत्वहरूले यो देशलाई, यो देश मेरो हो, यो देशलाई मैले बनाउँछु, I make my country myself, मै नै देश हुँ, मै नै राष्ट्र हुँ, मेरो काममा ठुलो जिम्मेवारी आएको छ, मैले यो देशबाट के पाउँछु भन्दा पनि देशलाई के दिन सक्छु भन्ने एउटा आत्मभाव र प्रण ल्याउँ। र यसरी यो आज चाहिँ एउटा युवाले जुन देशको लागि मैले केही गर्छु भनेर एउटा आफ्नो एउटा स्वतन्त्र रूपमा एउटा आमा चिन्ह लिएर, आमा भनेको शब्द नै एउटा सम्पूर्ण देवताको देवता र देवीहरूको महान शक्तिको रूपमा रहेको आमा चिन्ह लिएर उहाँ अगाडि स्वतन्त्र रूपमा देशलाई परिवर्तन गर्छु, विकास गर्छु, जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्छु, अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरी, तस्करी र यी चाहिँ विवेकहीन, मतिहीन, गतिहीन यी चाहिँ कुपात्रहरूलाई परास्त गरेर यो देशलाई नयाँ मुहार दिन्छु, नयाँ नेपाल आमाको मलिलो अनुहारलाई हँसाउँछु भनेर जुन लाग्नुभएको छ, उहाँप्रति म एउटा उहाँको चाहिँ के भन्दा विजयको शुभकामना व्यक्त गर्दै यहाँ चाहिँ रहनुभएका विगत लामो समयदेखि नेपाल प्रहरीमा आफ्नो योगदान दिएर एउटा कर्मठ, योग्य, विज्ञ र चाहिँ देशको परिवर्तन र सङ्गठनलाई एउटा के गतिशील बनाएर स्वतन्त्र रूपमा एउटा अपराधीलाई के भन्छ भन्दा कारवाही हुनुपर्छ, चाहे त्यो प्रधानमन्त्री किन नहोस्, त्यो गृहमन्त्री किन नहोस्, यदि गल्ती गर्छ भने कानुन त्यस्तो बन्नुपर्छ ताकि त्यो चाहिँ सुरक्षा अङ्गले हतकडी ल्याएर घिसारेर कानुनी कटघरामा ल्याउनु पर्दछ भनेर सदैव एउटा देशको लागि उभिनुभएका हाम्रा श्रद्धेय व्यक्तित्व रमेश खरेलज्यूलाई समेत म हार्दिक नमन गर्न चाहन्छु। यस्तै एउटा जुझारु युवा हेमराज थापा, जसले चाहिँ जेल नेल र अब एउटा हतकडी ल्याएर देशलाई बनाउने सवालमा पटक पटक चाहिँ के भन्दाखेरि एउटा यातना सहनु भएको छ, उहाँको पनि सफलताको कामना गर्न चाहन्छु। हाम्रा जिता बराल बहिनी, जसले एउटा के भन्दा नारी आवाजलाई बुलन्द पारेर देशका नारीहरूलाई एउटा के भन्दा यो वात्सल्यमय एउटा ममतामय नारीहरूको आँचलमा बसेर यो देशलाई बनाउनको लागि आशीर्वाद दिनुहोस् भनेर जुन एउटा रोडमा हिँडिराख्नु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। मैले चिने जानेका नजानेका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा हार्दिक नमन र उच्च सलाम टक्राउँदै यो देश मेरो हो, यो देशलाई मैले के गर्नु छ, मैले देशबाट के पाउँछु भन्दा पनि यो देशलाई मैले के दिन सक्छु भन्ने एउटा आत्मभाव र प्रण गरेर अगाडि बढौँ। र यो चाहिँ हाम्रो अभियान छ, जुन एउटा के भन्दा स्वतन्त्र रूपमा अगाडि बढिरहेको अभियानमा जुन लाग्नुभएको छ हाम्रा श्रद्धेय पुण्य प्रसाईजी, नामै नै उहाँको पुण्य छ, पुण्य भनेको परोपकार, एउटा परोपकार पुण्याय पापाय परपीडन भन्छ, उहाँको नाम नै काफी छ। त्यसैले यो चाहिँ उहाँको उम्मेदवारी यो 2 नम्बर क्षेत्रबाट, काठमाडौँको 2 नम्बर क्षेत्रबाट उहाँले उम्मेदवारी दिने र आज घोषणा गर्ने कार्यक्रम भइरहेको छ। उहाँलाई धरती माता र राष्ट्रदेव पशुपतिले आशीर्वाद दिउन्। सबै नेपालका बाबुआमा, दाजुभाइ, दिदीबहिनी सबैको आशीर्वाद प्राप्त होस्। देशलाई परिवर्तन गर्ने मुद्दामा उहाँले चाहिँ के भन्दा यो माटोले चाहिँ भनौँ आशीर्वाद दियोस्। हामी सबैको शुभेच्छा र सफलताको कामना गर्दै मलाई यो स्वागत मन्तव्य गर्नको लागि मलाई एउटा निम्तो बनाऊ अथवा मलाई यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद दिने, उहाँको सफलता र विजयको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
देश नयाँ सिरामा उभिएको छ। देशको काठमाडौँको क्षेत्र नम्बर 2 बाट जोसिलो युवा, कर्मठ युवा, देश नेपाल आमालाई माया गर्ने युवाले यो आगामी मङ्सिर 4 गतेको निर्वाचनमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँलाई शुभकामना छ। र म 2 नम्बरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना दिन चाहन्छु। तपाईँले 32 वर्षपछि बल्ल एकजना नेपाल आमालाई माया गर्ने सुपुत्र पाउनुभयो। क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरू बधाईका पात्र हुनुहुन्छ। मैले यहाँ धेरै व्यक्तित्वहरूले भनेको कुराहरू सुनिरहेँ, एकदम मनन गरेर सुनिरहेँ र अन्तमा हाम्रा उम्मेदवार यस 2 नम्बर क्षेत्रका उम्मेदवारले बोलेको उहाँको मैले बडी ल्याङ्ग्वेज हेरिरहेको थिएँ। बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ, उहाँको टोन भोइसबाट थाहा हुन्छ, उहाँको जेस्चरबाट थाहा हुन्छ उहाँ साँच्चीकै इमान्दारीपूर्वक बोल्नु भएको छ कि छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। मैले मैले यसमा ट्रेनिङ गरेको छु। मान्छेको म उसले के बोल्छ भन्ने कुराबाट म उसलाई मूल्याङ्कन गर्दैन, ऊ कसरी बोल्छ भन्ने कुराबाट मैले मूल्याङ्कन गर्दछु। उसको बोल्ने तौर तरिका, उसको जोस, उसको बडी ल्याङ्ग्वेज, उसको जेस्चरबाट मैले मूल्याङ्कन गर्छु। र आज म के कन्भिन्स भएको छु भन्दाखेरि क्षेत्र नम्बर 2 ले एउटा सच्चा नेपाल आमालाई माया गर्ने, सिगार्ने, सधैँ हौसला दिने, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई कहिल्यै धोका नदिने उम्मेदवार फेला पर्यो। अब दाजुभाइ दिदीबहिनीहरू 32 वर्षसम्म हामीले हेरेका थियौँ, उहाँहरूले 32 वर्षसम्म के गर्नुभयो? हामीलाई झुकाउनु भयो। अब एउटा भनाइ छ, ठुलो फिलोसफरले एउटा भन्नुभएको छ, तपाईँले नागरिकहरूलाई केही समयको लागि झुकाउन सक्नुहुन्छ, केही नागरिकलाई सधैँको लागि झुकाउन सक्नुहुन्छ र क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई अब झुकाउन सक्नुहुन्न। सिद्धियो, अब तपाईँको सिद्धियो। क्षेत्र नम्बर 2 मा अब कसैले उम्मेदवार नदिए हुन्छ। अब कन्टेस्ट हुन्छ, अब कन्टेस्ट हुन्छ 164 ठाउँमा मात्र। अब 165 ठाउँमा एक ठाउँमा निर्णय भइसक्यो, जनताले निर्णय गरिसके। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो विवेक, तपाईँ सचेत भएर छातीमा हात राखेर यो नेपाल आमा चुनाव चिन्ह बोकेर हिँडेको नेपाल आमाको सुपुत्रलाई भोट दिनुहोस्। तपाईँप्रति अन्याय हुँदैन, यो देशप्रति अन्याय हुँदैन, नेपाल आमाको शिर ठाडो हुन्छ, नेपाल आमा सधैँ मुस्कुराउने छिन्, सधैँ हाँस्ने छिन्। यति भन्दै आज 11 बजेदेखि हामी 5 बजेसम्म धेरै गन्थन मन्थन गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ। यहाँहरूले आएर सुनिदिनु भयो, यहाँहरूले आफ्ना कुराहरू राखिदिनु भयो, प्रश्न साथ राखिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मेरा साथीहरूलाई, मेरा कलिगहरूलाई भन्न चाहन्छु, तपाईँहरू जानुहोस्, अब 165 ठाउँ 77 जिल्लामा हामी पुग्नुपर्छ। 77 जिल्लामा नेपाल आमाको चुनाव चिन्ह हामीले प्रचार प्रसार गर्नुपर्छ र यस्तै सुपुत्री सुपुत्रहरूलाई 165 अब 164 ठाउँमा उभाउनुपर्छ र जिताउनुपर्छ र यो देशलाई विश्वको सगरमाथाको टुप्पोमा राखेर संसारले यो देश नेपाललाई, नेपाली जनताहरू यस्ता रहेछन्, नेपाली जनता 5 वर्षमा कहाँबाट कहाँ पुग्दा रहेछन्, नेपाली जनतामा हेल्दी एटिच्युड रहेछ, नेपाली जनता इमान्दार रहेछन्, नेपाली जनतामा अनुशासन रहेछ भन्ने देखाउने बेला आएको छ। धन्यवाद। जय नेपाल।